हे पर्ख पर्ख भन्नेलाई के थाहा, कठै बरा कुर्नेको पिरबेथा, मिरमिरे बाबाले बासेको।
हे छैनन् कोही नि लाइरहन्छ पिरा, त्यसै गए 35 मङ्सिर, मिरमिरे बाबाले बासेको।
हे धेरै कुरा सकिन्छ दिन, तिम्रो बढी चाह हो के लिन, मिरमिरे बाबाले बासेको।
हे गयो जोबन सेलाउँदै सेलाउँदै, भाइ बहिनीका छोरछोरी खेलाउँदै, मिरमिरे बाबाले बासेको।
हे कडा रैछिन् थाल्यो पेट पोल्न, घर नि मैले हुँदैन बिथोल्न, मिरमिरे बाबाले बासेको।
कार्तिक गयो, मङ्सिर गयो, उहाँदेखि पुस भयो हजुर। सबैकन देख्दाखेरि यो मन त खुस भयो हजुर।
तम्रो मन खुसै छ भने उनी पनि खुसी, तमीले पहिला लान्छु भनेपछि मार्नेछन् बुर्कुसी।
ए ढोर पाटनको वन जङ्गलमा न्याउली तरी कराउँछ। बाँचुन्जेलै हाँसी बोल्देऊ मरेपछि हराउँछ। ए ओ माया सालै जो मरेपछि हराउँछ। झ्यालमा फोटो केही हुन्न टाँसेर, बाँचुन्जेल बोलिदेऊ हाँसेर। झ्यालमा फोटो केही हुन्न टाँसेर, बाँचुन्जेल बोलिदेऊ हाँसेर। झ्यालमा फोटो केही हुन्न टाँसेर, बाँचुन्जेल बोलिदेऊ हाँसेर। बाँचुन्जेल बोलिदेऊ हाँसेर।
बोलाउँदा नसुन्ने माया भन्ने के रहेछ कुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने माया भन्ने के रहेछ कुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने, चिच्याएर बोलाउँदा नसुन्ने।
खड्क गर्बुजा र मिना गर्बुजाले गाउनुभएको यो चित्र छन्त्यालको निकै मिठो सालैजो भाकासँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब हेरेर बस्नुभएका संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हामी स्टुडियोका अभावले महिनौ पछाडि फेरि अगेनो रेस्टुरेन्टमा साँझको 6 बजेतिर हामी उपस्थित भएका छौँ। हामीलाई स्टुडियो नहुँदा विभिन्न दर्शकलाई पर्न गएको कठिनाई, अप्ठ्यारो, फोन नउठ्ने, सहभागिता हुन नपाउने प्रति हामी क्षमा प्रार्थी छौँ। दर्शकवृन्द, हामी आज पनि तपाईँका साथमा प्रविधिमा नवीन सिगदेल, त्यसै गरी दिपेन देउवा, मिलन सापकोटा, अमित कणेल चारजना हुनुहुन्छ। सहयोगी जीवन टन्डन, श्रीराम अधिकारी, छत्रबहादुर साई, त्यसै गरी इब्रा चौलागाई, पम्पा थापा मगर, कृष्णा, त्यसै गरी मनमाया, शर्मिला, त्यसै गरी कृष्ण गुरुङ, कृष्ण गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, रूपक गिरी र लक्ष्मी घिमिरे। भूमिका बयक अहिले सहव्यवस्थापक हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीसहित धेरै धेरै धन्यवाद। इन्द्रेणीमा प्रविधिमा काम गर्नु र व्यवस्थापनमा हजार गुणा गाह्रो काम पनि छ, त्यसकारण पनि धेरै धेरै धन्यवाद दिन्छु। धेरैतिरबाट आउनु भएको छ, यहाँहरू सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि सम्मान गर्छु। 90 वर्षीय आमा देवकुमारी पराजुली आउनुभएको छ, उहाँलाई उठिदिनको लागि हार्दिक आग्रह गर्दछु। 90 वर्षको आमा हेर्नुहोस् त, उहाँले फुलमाला ल्याएर हामीलाई सम्मान गर्नका खातिर आउनुभएको छ। उहाँको छोरा, उहाँका बुहारी, नाति नातिना लगायत
उता क्यामेरामा फर्किनु,
90 वर्षीय आमा देवकुमारी पराजुलीको यो मिठो माया, उहाँको आयु सयौँ वर्ष स्वस्थ होस्, हामी उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। आज धेरैजना आउनु भएको छ। कृष्णदत्त जोशी आउनु भएको छ, उहाँ बाजुरादेखि आउनुभयो हो, उहाँका हामी धेरै धेरै सम्मान गर्छौँ। मनबहादुर राणाज्यू आउनु भएको छ, उहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी लक्ष्मण राणा आउनु भएको छ, उहाँले वयोवृद्ध आमा पवित्र राणालाई लिएर आउनु भएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ। मोहनदेवी राणा, कालो कोटमा मोहनदेवी राणा मुस्कुराउनु भएको छ, उहाँको श्रीमान यहीँ आएको दुनियाँलाई थाहा छ, जोरदार ताली दिउँ। त्यसै गरी कविता राणा, त्यसै गरी तुलसी राणाबाट आउनु भएको छ, प्रभा राणाभाट, शान्ति राणाभाट लगायतका सब परिवारै आउनु भएको छ, उहाँलाई जोरदार ताली। त्यसै गरी देवकुमारी पराजुलीको त छोरी, ज्वाइँ, नाति नातिनादेखि सबै आउनु भएको छ, जोरदार ताली। बस्नु भएको छ नातिनी समाएर, हजुरआमा सँगसँगै रमाएर हेर्नुहोस् त। चन्द्रबहादुर बस्नेत छेत्री आउनु भएको छ, उहाँको पनि पुरा सिङ्गो टिमै आएको छ एकदम जोसका साथ, युएसदेखि आउनुभएको हो। त्यसै गरी गणेश ढकालजी आउनु भएको छ, तपाईँहरूको टिमलाई पनि धेरै धन्यवाद छ। रामप्रसाद नेउपाने, उहाँ त तारुकामा गोरु जुधाइ छ, त्यही भएर आउनु होला जस्तो लागेको छ। त्यसै गरी दोलखाबाट शिव केसी टाउका चस्मा लाएर र यहाँहरू जति आउनु भएको छ, ढाका टोपी लगाउने बुवाहरूदेखि लिएर तलतिर मुसु मुसु मुस्कुराउने दिदीबहिनीदेखि सबैलाई धेरै धेरै धन्यवाद। भक्त देवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, मन्जु कणेल लगायतका सम्पूर्ण टिमलाई हामी सम्झिँदै दर्शकवृन्द, धुर्मु सुन्तली फाउन्डेसन कहिले क्रामचौर, कहिले मुसहर बस्ती, विभिन्न ठाउँमा आफ्नो कलाकारिताको साथसाथै जनताका लागि जनताकै भरोसामा के गर्न सकिन्छ भन्ने उद्देश्यका साथमा निकै काम गर्दै आउनुभयो। उहाँलाई इन्द्रेणीले पटक पटक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामीले पाँचौँ पटकसम्म उहाँलाई सहयोग हस्तान्तरण गर्दै हौसला दिँदै सबै जनतालाई अपिल गर्दै आएका हौँ र यहाँ पनि पटक पटक हामीले बोलायौँ। दुर्भाग्य कोरोनाको कहरका कारण धुर्मु सुन्तली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न पाएन। अन्तर्राष्ट्रिय रूपमै भएको मन्दी हामीहरू बिचको एक्लै आँट्यो भने अर्काले सघाउने जुन एउटा संस्कार छ, जनताको तवरमा भए पनि आफू यही सेक्टरका बिचको एउटा तारतम्य नमिल्दा अहिले अप्ठ्यारोमा छ धुर्मु सुन्तली फाउन्डेसन। विभिन्न किसिमका आरोप प्रत्यारोपहरू के म यस्तो गीत गाउनलाई त कतिले भएन भए लेख्नुहुन्छ भने उहाँ त गरेरै रङ्गशाला बनाउनला मान्छेले त यसले बनायो भने सिद्ध्याइहाल्यो भन्ने खालको हाम्रो मानसिकता हुन्छ। त्यसकारण इन्द्रेणी कसैले केही राम्रो काम गर्दा गर्दै कुरा काट्नेहरूलाई खेद व्यक्त गर्दछ। सके सघाम, नसके अर्काका नराम्रा ब्याक बाइटिङतिर नलागौँ। कसैले कसैलाई मन परेर सहयोग गर भने अर्काको टाउको दुखाएको कुरा पनि छैन। 90 वर्षको आमा आएर यत्रो आशीर्वाद दिनुहुन्छ, मैले आखिर बोलाएको होइन, यो त माया मोह र आत्मादेखि तानिएर आएको। आज पनि पछिल्लो पटक धुर्मु सुन्तली फाउन्डेसनको लागि 4,48,000 रुपियाँ आएको थियो। असाध्यै गाह्रो थियो उहाँका कर्मचारीलाई सबैलाई दिनुको लागि। धेरै पहिला कृष्ण दाई त्यहाँ भएको पैसा मलाई छ भने पठाइदिनुहोस् भन्नुभएको थियो। हाम्रो भने जसले जहाँबाट पठायो जस्ताको तस्तै दिने हाम्रो सिस्टम छ। त्यो भए हुँदा मैले स्टुडियो पनि नभए हुँदा धेरै पछाडि बोलाएँ, त्यसको लागि अन्यथा नलिनु होला। तपाईँ एकदमै व्यस्त हुनुहुन्छ। यो पठाएका नन्दकला गुरुङ लगायत युकेमा रहनुभएका व्यक्तिहरूले हरिप्रसाद नेपाल र श्रीमती राधिका शर्मा नेपाल पाल्पा दोभान साउदी दुईबाट पठाएको पैसा, लीलाधर मिश्र कुरा प्रसाद घुमाउरे अमेरिकाबाट, पार्वती खत्री, रिता थापा, शर्मिला पोखरेल, बिन्दु कुवर, सन्जु केसी, एलिसा लगायतले पठाएको पैसा, 76 वर्षीय वेदनिधि पोखरेल र 64 वर्षीय वेदमाया पोखरेल न्यू ह्याम्पसरबाट पठाएको पैसा, वीरेन्द्र जबेगु लगायत छोरीहरू मानकुमारी जबेगु लगायतले पठाएको पैसा, वेदमाया गुरुङ इटहरी सुन्दर हरैचाबाट पठाएको पैसा मध्ये गोमा बास्तोला 79 वर्षकी तनहु ब्यास 1बाट स्वर्गीय पति ओमनाथ बास्तोलाको सम्झनामा पठाउँदा स्टुडियोलाई पठाए उनी बेलामा पठाएको पैसा, सोम भण्डारी लगायत अमेरिकाको पेन्सिल्भेनियाबाट पठाएको पैसा, तुला ढकाल मार्फत हरिमाया ढकाल आमा कुन्ती ढकाल छोरी भुटान साम्सीबाट पठाएको पैसा, राजु ढकाल मार्फत चितवन भरतपुर 4 लङ्कु बसोबास गर्ने सासू मनकुमारी नेउपाने लगायतले पठाएको पैसा, अमेरिकाको Pennsylvania master brand cabinet carriage कम्पनीको सेकेन्ड लिफ्टमा 2078को देउसी भैँसी खेलेर जम्मा गरेको पैसा मध्येमा धुर्मु सुन्तलीलाई दिनु भनेको पैसा, हिरादेवी श्रेष्ठ जोरपाटी काठमाडौँबाट स्वर्गीय श्रीमान श्यामलाल श्रेष्ठको नाममा पठाउँदा धुर्मु सुन्तलीलाई पठाएको पैसा, मार्टिन नेउपाने मार्फत अमेरिकाको पेन्सिल्भेनियाबाट विष्णुप्रसाद नेउपानेको सम्झना गर्दै पठाएको पैसा, राजकुमारी गुरुङ पोखराबाट पठाउँदा पठाएको पैसा, नन्दराज केसी सिद्धिचरण नगरपालिका 11 ओखलढुङ्गाबाट पठाएको त्यो 15,000, इन्द्रबहादुर विष्ट ओखलढुङ्गा कटलुन्जेबाट पठाएको पैसा लगायतले पठाउँदाखेरि पठाएको पैसा, होमबहादुर छेत्री 84 वर्ष इटहरी 19 तरारबाट पठाएको पैसा, रामचन्द्र चापागाई, दीक्षा चापागाई अधिकारी लगायतले पठाउँदा पठाएको पैसा, खुमबहादुर गुरुङ लमजुङ नालमाबाट स्टुडियो निर्माणलाई पठाउँदा पठाएको पैसा, राधादेवी आचार्य नवलपुर कावासोतीबाट स्टुडियो निर्माणलाई पठाउँदा पठाएको पैसा, नमुना युवा क्लब नवलपुर कावासोतीबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा पठाएको पैसा, कसैले 3,000, कसैले 5,000, कसैले कति पठाउनु भएको छ। त्यसै गरी टिकाराम शर्मा नवलपुर कावासोतीबाट स्टुडियो निर्माणलाई लगायतका विभिन्न पीडितलाई दिँदाखेरि दिएको पैसा, सावित्रा काफ्ले मैतीदेवी काठमाडौँबाट 51,000 मध्ये 5,000 धुर्मु सुन्तलीलाई, जम्मा आज हामीले 4,48,000 रुपियाँ उहाँको लागि।
धन्यवाद आदरणीय दाईलाई। इन्द्रेणी कार्यक्रम मार्फत विभिन्न सहयोगी मनहरूले स्वदेशबाट विदेशबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई र धुर्मु सुन्तली फाउन्डेसनले अघि सारेका विभिन्न परियोजनाहरूलाई मनैदेखि सहायता गर्नुभएको छ। अलिकति परियोजना एउटा अप्ठ्यारो अवस्थामा छ, तर त्यो सबैको एउटा साझा सपना हो। एक दिन त्यो सपना साकार हुनेछ, सम्पन्न हुनेछ। किनभने देशभित्रै एउटा रङ्गशाला बनिरहेको छ, हाम्रै देशका खेलाडीहरूले खेल्ने एउटा मन्दिर तयार भइरहेको छ। सबैजनाको योगदानले एक दिन त्यो पुरा हुनेछ भन्ने कुरामा हामी सबैजना विश्वस्त छौँ र जसले मनदेखि सपोर्ट गर्नुभएको छ, यो बनोस्, बन्नुपर्छ भनेर जुन प्रकारले सहायता गर्नुभएको छ, सबै सहयोगी मनहरूप्रति, परोपकारी व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र इन्द्रेणी टिम मार्फत पटक पटक फिल्डमा पुगेर पनि र यहीँ कार्यक्रममा उपस्थित हुँदा पनि जुन प्रकारले हामीलाई हौसला प्राप्त भएको छ, त्यसले हामीलाई निकै धेरै मोटिभेसनको काम भएको छ। यी सबै कुराहरू यो परियोजना सम्बन्धी यसका भोगाईहरू र यो निर्माणमा अगाडि बढिरहँदाका केही अनुभवहरू केही समयपछि सबैमाझ हामी सार्वजनिक गर्ने नै छौँ। अहिले एउटा प्रक्रिया चलिरहेको हुनाले हामी बिचमा केही मौन पनि छौँ, केही महानुभावहरूका प्रतिक्रियाहरू, सुझाव सल्लाह पनि लिइरहेका छौँ र सबैलाई हामी अनुरोध पनि गरिरहेका छौँ। र यो अहिले निर्माणको दौरानमा छ, सुरुवाती दिन जस्तो बनाउने भन्ने अवस्थामा पनि छैन, निकै धेरै बनिसकेको छ। त्यसैले यसलाई सम्पन्न गर्दाखेरि एउटा देशको गरिमा पनि उच्च हुने काम हो र एउटा पवित्र उद्देश्य लिएर हामी लागि परेका छौँ। एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नका लागि हामी अगाडि बढेका छौँ। जसरी हामीलाई कलाकारितामा माया गरिदिनु भएको थियो, जुन प्रकारले हाम्रा सिर्जनाहरूलाई मन पराइदिनु भएको थियो र हामी पेसाले कलाकार, भोलिका दिनमा पनि हामी विभिन्न चाहिँ कलाकारितासँग सम्बन्धित चाहिँ कार्यक्रमहरू पनि लिएर आउने एउटा चाहिँ योजना पनि गरिरहेका छौँ। यसरी नै यहाँहरूको साथ सहयोग सद्भाव सधैँभरि रहिरहोस्। फेरि पनि म सम्पूर्ण सहयोगी मनलाई धन्यवाद दिँदै आदरणीय दाई कृष्ण कँडेल दाई, जो चाहिँ सम्पूर्ण दुखी पीडित असहायहरूको सहारा बन्दै लोक सङ्गीतको एउटा क्षेत्रमा चाहिँ संस्कृतिको जगेर्नार्थ अगाडि बढिरहनु भएको छ। सिङ्गो टिमको चाहिँ एउटा योगदान छ, एउटा टिम राम्रो भएको कारणले नै यहाँसम्म यो इन्द्रेणी कार्यक्रम आयो जस्तो लाग्छ। सम्पूर्ण इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, यो केही प्रक्रिया चलिरहेको छ, त्यो प्रक्रिया पुरा हुन साथ धुर्मु सुन्तलीलाई ल्याएर म 1 घन्टाको कार्यक्रम टक्क लाएर दिनेछु। आज भने उहाँ अलि व्यस्त व्यस्त हुनुहुन्छ, मैले एकैछिन आएर तपाईँ गइहाल्नु होला भनेर बोलाएको थिएँ। धेरै भुलाइदिनु पनि हुन्न, म ए नेता आए पनि धेरै भुलाउँदिनँ, काम गर्नुपर्ने मान्छे, काम गर्ने अभियन्तालाई पनि हामी धेरै भुलाउँदैनौँ। भोलि पर्सि कलाकारिताको सेक्टरबाट आउनुभयो भने तपाईँलाई 1 घन्टा आनन्द सबैलाई हँसाएर यो वर्षभरिको तनावलाई 1 घन्टामा सिद्ध्याउनेछौँ भन्दै धन्यवाद छ। काम सफल होस्, अघि बढ्दै जानु, सगरमाथाको सिँढीहरूमा सफलताले चढ्दै जानु, आउँछन् यहाँ चुनौती तिनलाई लड्दै लड्दै जानु। तपाईँ नाम के अरे?
इन्दिरा ढुङ्गाना।
ल धेरै धन्यवाद। 4,48,000 थियो, 4,50,000 भयो इन्दिरा ढुङ्गाना। यहाँ जति सबैको मैले नाम रोल एकसाथ पढ्दा धुर्मुसीलाई एकदम हतार भयो भन्नुभयो। यो सबै जसले जसले पठाउनु भएको छ हामीले यो ठेगाना अनुसार भन्ने छौँ र यो अबदेखि कार्यक्रममा हामीले को कोले के केलाई पठाउनु भएको रहेछ क्यामेराले खिचेर पनि यो म बोलिराख्दा त्यो दिनेछौँ। धेरै धेरै धन्यवाद छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मेरो भाइ।
दर्शक पनि रेडियो नेपालको हाम्रो दौतरी हो बद्रिनाथ पराजुली। म 2047 सालमा रेडियो नेपालको ढोकामा पहिला छिरेको हुँ। दाइ 48तिर
गाउने क्रममा तपाईँ चाहिँ लोकगीतको क्रममा पहिला स्वर परीक्षा तपाईँहरूले पास गर्नुभयो, तपाईँ ऋषि भाइ होइन र है, इतिहास हो त्यो।
हो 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 र एउटा टिम थियो, आज रेडियो नेपालमा पनि भेट भएको थियो, सूर्य विष्ट, किरण अर्याल, उहाँहरू आज प्रमोसन हुनुभएको छ हाम्रा क्याम्पसका साथीहरू रेडियो नेपालमा, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। दिनभरि आज हामी पुरानो आजभन्दा झन्डै झन्डै 27, 28, 29 वर्ष पुरानो टिम रेडियो नेपालमा बसेर त्यहीँबाट दाइ आज गीत गाउन आउनुपर्छ है भनेर मैले डाकेँ, दाइ आउनुभयो। दुनियाँसँग लड्दाखेरि हारेको रेकर्डै हुन्थेन, तर कहिलेकाहीँ फुच्चे केटो भनेर कम नम्बर दिएको भने उहाँलाई सम्झना छ। मेरोमेरोमा भाले भासेको यो गीत श्याम गुरुङको हो, उहाँ अमेरिकामा हुनुहुन्छ, मेरो सुर्खेतको छिमेकी हुनुहुन्छ, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। छिनको छिनैमा र मेरोमेरोमा भाले भासेको।
44 सालतिरै म दोहोरी गाउने क्रममा म पनि सुरुमा त कहाँ दोहोरी पहिल्यै जानेर आयो र होइन, दोहोरी गाउने क्रममा नि दोहोरी गाउनेले कसरी गाउँदो रहेछन् त्यो थियो क्या खोजीको विषय। एउटा प्रतियोगितात्मक खेलाडी भएको हुनाले दोहोरी खेल कसरी खेलिँदो रहेछ, यो खेल्ने राम्रा राम्रा खेलाडी, राष्ट्रिय खेलाडीहरू, तिनीहरू सबैसँग चिरपरिचित हुन पाएदेखि, ती सबैले गाएको सुन्न पाएदेखि त्यसबाट त केही नलेज लिन सकियो नि, के कसरी रहेछ त नि जित्ने आइडिया पनि त्यहीँबाट थाहा हुन्छ। त्यही सुरले म चाहिँ लगभग 43-44 सालतिर काठमाडौँ आउँदै गर्दा हेर्छु भनेर आएको दोहोरी गीत गाउने लगभग संयोग जुर्यो। त्यति बेला लोकगीत सुन्दाखेरि दोहोरीका कुरा गर्दाखेरि शिर निहुराउनु पर्ने अग्रजहरू भनेका अब लोकगीतको पाटोतिर भन्दा पनि म दोहोरीको विशेष विद्यार्थी भएको हुनाले पाटो त एउटै हो, लोकगीत दोहोरी एउटै कुरो के हो भने त्यही दोहोरी गीत नारायण पाण्डे, अब त्यति बेलाका तत्कालीन दोहोरीका रफिक मिया, त्यस पछाडि आइहाल्छ कृष्ण गुरुङ दाई, जो चाहिँ म आउँदा आउँदै नै है पहिलोपटक आउँदा पनि सेमिफाइनलसम्म दाई फर्स्ट हुनुभयो है।
पहिला दोहोरी गाउँ दाइ, नारायण पाण्डेहरू सम्झिन खोज्नुभयो, रफिक मिया, अब किसन दाईहरू।
हो त्यति बेला मैले थाहा पाएँ कि आहा, गाउने तरिका भनेको यसरी रहेछ। म त बाँसुरीको अत्यन्तै मनपर्ने मान्छे पनि किसन दाईको चाहिँ अत्यन्तै त्यो, त्यस कारणले पनि त्यो बाँसुरी मनपर्ने बजाउनेलाई बाँसुरी बजाउने किसन दाई भेटेपछि कति खुसी लाग्थ्यो होला है। हे अरू नि थिए दायाँ र बायाँ, दायाँ र बायाँ, तर मलाई आइलागिन् मनमाया, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दायाँ र बायाँ, दायाँ र बायाँ, तर मलाई आइलागिन् मनमाया, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मनमायाले गीत गाउन खोजेको, गीत गाउन खोजेको, अर्कै थियो कि बद्रीले रोजेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। गीत गाउन खोजेको, गीत गाउन खोजेको, अर्कै थियो कि बद्रीले रोजेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे केही हुँदैन कोहीसँग गाउँदा, कोहीसँग गाउँदा, धेरै खुसी छु तिमीलाई भेटाउँदा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोहीसँग गाउँदा, कोहीसँग गाउँदा, धेरै खुसी छु तिमीलाई भेटाउँदा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे चोरी चोरी नजर लाउन पाई, नजर लाउन पाई, मनी खुसी हजुर गाउन पाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नजर लाउन पाए, नजर लाउन पाए, मनी खुसी हजुर गाउन पाए, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे बानी मेरो काम मात्रै चालनी, काम मात्रै चालनी, दुवै खुसी के गरौँ थालनी, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। काम मात्रै चालनी, काम मात्रै चालनी, खुसी के गरौँ थालनी, मिरमिरे बाबाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे के भनम के अलमल छु मै पनि, अलमल छु मै पनि, डराई डराई गाइरहेछु तै पनि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। अलमल छु मै पनि, अलमल छु मै पनि, डराई डराई गाइरहेछु तै पनि, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पर्छ सानो पीर बेथा झेल्न, पीर बेथा झेल्न, समयमा नसक्दा हो केल्न, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पीर बेथा झेल्न, पीर बेथा झेल्न, समयमा नसक्दा हो केल्न, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे हजुरसँग भेट भयो ढिलो, भेट भयो ढिलो, भन्न पनि कहाँ छ र सजिलो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भेट भयो ढिलो, भेट भयो ढिलो, भन्न पनि कहाँ छ र सजिलो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सारा संसार घुम्यो यो मन त, घुम्यो यो मन त, छैन त नि सजिलो छन त, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। घुम्यो यो मन त, घुम्यो यो मन त, छैन त नि सजिलो छन त, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे तिमीले पनि टार्ने भो त्यतिकै, टार्ने भो त्यतिकै, मेरो जीवन बित्ने भो यतिकै, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। टार्दियो त्यतिकै, टार्ने भो त्यतिकै, मेरो जीवन जाने भो यतिकै, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे झ्याप्पै लैजाम अप्ठ्यारै परमला, अप्ठ्यारै परमला, केही न केही त व्यवस्था गरौँला, मिरमिरेमा भाले बसेको।
अझै कति पर्खिनु पर्ने हो, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। मायाले गर्ने हो, मायाले गर्ने हो, अझै कति पर्खिनु पर्ने हो, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पर्ख पर्ख भन्नेलाई के थाहा, भन्नेलाई के थाहा, कठै बरा कुर्नेको पिरबेथा, मिरमिरे बाबाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भन्नेलाई के थाहा, भन्नेलाई के थाहा, कठै बरा कुर्नेको पिरबेथा, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सिधा नजर अझै नि आछैन, अझै नि आछैन, मेरो पालो आउला झैला छैन, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। नजरै नि आछैन, नजरै आछैन, मेरो पालो आउला झैला छैन, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अनेक सोध्छु शङ्का नि लाइसक्यो, शङ्का नि लाइसक्यो, हँसिली छौ न पालो आइसक्यो, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। शङ्का नि लाइसक्यो, शङ्का नि लाइसक्यो, हँसिली छौ न पालो आइसक्यो, मिरमिरेमा भाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मलाई हिँड्न पार छौ कि भौतारी, पार छौ कि भौतारी, धेरै रहेछन् पुरानै दौतारी, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। पार छौ कि भौतारी, पार छौ कि भौतारी, धेरै रहेछन् पुरानै दौतारी, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे धेरै नै छन् कोही पनि मनका नाइ, कोही पनि मनका नाइ, मेरा त छन् तिम्रा चाहिँ छन् कि नाइ, मिरमिरे बाबाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कोही पनि मनका नाइ, कोही पनि मनका नाइ, मेरा त छन् तिम्रा चाहिँ छन् कि नाइ, मिरमिरे बाबाले बसेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी।
छैनन् कोही नि लाइरहन्छ पिरा, यही लाग्छ पिरा, त्यसै गए 35 मङ्सिर, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, यही लाग्छ पिरा, यही लाग्छ पिरा, त्यसै गए 35 मङ्सिर, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ठिकै छ। हे आखिर तयार छु मनी सर्न, छु मनी सर्न, 36औँमा पर्यो बाई केही गर्न, मिरमिरे बाबाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। म पनि सर्न, म पनि सर्न, 36औँमा पर्यो बाई केही गर्न, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गयो जोबन सेलाउँदै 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 सेलाउँदै, भाइ बहिनीका छोरछोरी खेलाउँदै, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सेलाउँदै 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 सेलाउँदै, भाइ बहिनीका छोरछोरी खेलाउँदै, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आफू भाछु रुजेको जसरी, रुजेको जसरी, दिन मन छ उपहार दिउँ कसरी, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को लाइरहन्छ, विपनीमा तिमी हाँसेको। रोजेको जसरी, रोजेको जसरी, दिन मन छ उपहार दिउँ कसरी, मिरमिरेमा भाले बसेको। सपनीमा झझल्को लाइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को लाइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे रहेछौ तिमी अर्कैको नासो, अर्कैको नासो, व्यर्थै मैले सुनाए गुनासो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, अर्कैको नासो, अर्कैको नासो, व्यर्थै मैले सुनाए गुनासो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे घरतिर नि गरौँला केही न्यु, गरौँला केही न्यु, भन भन म तिमलाई के के दिउँ, मिरमिरे बाबाले बसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। गरौँला केही न्यु, गरौँला केही न्यु, भन भन म तिमीलाई के के दिउँ,
हाँसी खुसी तयार छु लिनलाई, तयार छु लिनलाई, के के सक्छौ भन त दिनलाई। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तयार छु लिनलाई, तयार छु लिनलाई, के के सक्छौ भन त दिनलाई। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे धेरै कुरा सकिन्छ दिन, सकिन्छ दिन, तिम्रो बढी चाह हो के लिन, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सकिन्छ दिन, सकिन्छ दिन, तिम्रो बढी चाह हो के लिन, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे धन सम्पत्ति कमाए पाइन्छ, कमाए पाइन्छ, मलाई तिमी एकलौटी चाहिन्छ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कमाए पाइन्छ, कमाए पाइन्छ, मलाई तिमी एकलौटी चाहिन्छ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कडा रहेछिन् थाल्यो पेट पोल्न, थाल्यो मन पोल्न, घर नि मैले हुँदैन बिथोल्न, मिरमिरे भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। थाल्यो मन पोल्न, थाल्यो मन पोल्न, गर्न मैले घर पनि बिथोल्न, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मलाई त्यसै झुलाउनी मेसोभा, झुलाउनी मेसोभा, दोहोरो झन्झट नगर त्यसो भा। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। झुलाउनी मेसोभा, झुलाउनी मेसोभा, दोहोरो झन्झट नगर त्यसो भा। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मुख्य कुरो यतिकै नासियो, यतिकै नासियो, कुरकुराको देखेर बासियो, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। यतिकै नासियो, यतिकै नासियो, कुरकुराको देखेर बासियो, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ,
श्याम गुरुङको भाका यतिखेर बद्रिनाथ पराजुली र मनमाया वाइबाका बिचमा निकै मिठासले भयो। बद्री दाईले पुरा आक्रमण गर्न खोज्नुभयो, लास्टमा घरकी बुढी सम्झिनु भएछ, ठिकै छ त नि सलाम भनेर जोगिनु भयो। धेरै धेरै धन्यवाद। गजब लाग्यो दाई,
गजब नै लाग्यो मलाई त।
है धेरै पछि गाउनुभयो लाइभ यसरी,
धेरै पछि नै हो। अनि बहिनीसँग चाहिँ कहिले गाइन्छ होला जस्तो लागेको थियो, आज गाइयो, रमाइलो भयो।
रमाइलो भयो है।
त्यही हो।
अहिले त 16 वर्षको जस्तो लागेको छ नि आफूलाई,
लगभग गाउनु पर्दाखेरि किन किन त्यो पन, त्यो मन अलिकति चाहिँ त्यो 16 वर्षको भइएन भनेदेखि गीत पनि कता कता जाने हो कि, त्यति रमाइलो पनि नहुने हो कि। हुन त जसरी गाउँदा पनि हुन्छ, गीतै हो है।
तर जोस आइहाल्छ।
आउँछ।
र बद्री पराजुलीको साथमा हाम्रो लामो टिम थियो, देशका विभिन्न जिल्लामा हेलिकप्टरद्वारा एउटा जिल्लामा एक दिन वास्तवमा त्यो टिम गएको मैले बिर्सिया छैन। 60 सालको त्यो यात्रा। र बद्री दाई र म रेडियो नेपालको एकदम मिल्ने साथी, ऋषि भाइहरू लगायत धेरै हाम्रो एउटा टिम छ। धेरै धेरै धन्यवाद दाई। त्यसकारण पनि तपाईँहरू हराउनु हुँदैन, कहिलेकाहीँ आउनुपर्छ, इन्द्राणीमा टक्क गाउनुपर्छ। एल्बमै निकाल्दाखेरि 10 लाख कति लाख लाग्छ अरे, त्यस्तो निकाल्न किन पर्यो, 10 लाखमा खेत किन्ने हो भने घर बुढीलाई काम गरेर खान हुन्छ होइन। म विशेष गरी एकजना बुवा, उता 90 वर्षको आमा, एकजना यता बाजुरादेखि आएको बुवाले केही केही बोल्छु भाइ भनेर साह्रै गर्नुभएको छ। गीत सुन्दा बाल्यकालको झझल्को लागेको, भन्नु बाबु इन्द्रेणीमा कहाँदेखि आएको।
आज सबै ठाउँ ठाउँ गाउँ गाउँबाट आएका महिला पुरुष दिदी बहिनी दाजुभाइ सबैमा दुई शब्द भन्छु, त्यसमा चाहिँ केही बिग्रेको र सलस्त गरिदिनु होला। यो सरकारका मुन्टाउँदो म देशको बहिनी घाँडो, यो सरकारका मुन्टाउँदो म देशको बहिनी घाँडो, या वर्षाको कुन्टाउँदो बाहिर जाने ढोका नपाई, ए वर्षाको कुन्टाउँदो बाहिर जाने ढोका नपाई, या मैले गाएको हो पाइलोको ऋणी नेपाल, या मैले गाएको हो पाइलोको ऋणी नेपाल, या दुःख पाएको हो सङ्कटकाल मेट्नको लागि, या दुःख पाएको हो सङ्कटकाल मेट्नको लागि, या कति कर्मचारी कति छ नेपालका नेता, या कति कर्मचारी कति छ नेपालका नेता, यही मनको भारी बिसाउने चौतारी पाइन, यही मनको भारी बिसाउने चौतारी पाइन, यही रक्सीको पानी दाजुभाइको मन बुझाउने, यही रक्सीको पानी दाजुभाइको मन बुझाउने, या खोइ नै चिना सानी देश मेरै दाजुभाइ मेरै, या खोइ नै चिना सानी देश मेरै दाजुभाइ मेरै। अब यहाँ दुईमा त शब्द हुँदैन।
अप्ठ्यारोमा पार्यो बाजे आएर मैकन, दुवै लाग्दा सराबरी म भन्नु कैकन।
अहिले भने 78 पुग्दैछौँ 80को हजुर, सबैकन देख्दाखेरि यो मन त बसेको हजुर।
बुढो नपाई बुढी भइगएन हाम्री मनमाया, यिनीकन लाने भया लगाउँ दायाँ बायाँ।
कार्तिक गयो, मङ्सिर गयो, उहाँदेखि पुस भयो हजुर, सबैकन देख्दाखेरि यो मन त खुस भयो हजुर।
तम्रो मन खुसै छ भने उनी पनि खुसी, तमीले पहिला लान्छु भनेपछि मार्नेछन् बुर्कुसी। बुढेसकालले खायो हजुर दुख्छ त्यसै हड्डी, यिनीकन लान्छु भन्दा रिसाउनिन् बड्डी। कस्तो लाग्यो बुवा?
हजुर अस्ति लाग्यो हजुर। अब तपाईँले अब त्यही खेल खेलेका हुनुभयो हजुर। म त आफ्नै घरमा बसेको भैँसीको गोठालो लाग्यो, भैँसाउँदै झुडिया ओडोबुडो नजाइकन घरै बुढिया हजुर। हेर्नु भने आँखो छैन, सुनिदिने कान छैन, अन्त जाने शक्ति छैन, नेपालमा मान छैन हजुर।
बुढेसकालमा लानुहुन्न बुझिहाले अर्की, भनिहाल्नु भेट भयो खबर क्या छ घरकी।
सबैका सम्झौताबाट नेपाल सरकार भयो, राजाको राजनीति जति साइगुसमा गयो। लोकतन्त्र गणतन्त्र कसो कसो हुन्छ, शान्तिको सहुलियत नपाई नेपाली जनता रुन्छ। जनताका रोएका आँसु सरकारले पुज्नु छ, नयाँ नेपाल कसो हुन्छ व्यवस्था बुझ्नु छ। बस्दैछ संविधान बैठक व्यवस्था बन्दैछ, नेपाली जनता म पालुला सरकारले भन्दैछ।
कति डुणा कति काना कति अपङ्ग छन्, नेपालको नागरिकता सरकारकै सङ्घ छन्। भोकाले पेटभरि खाउन्, नागाले लाइन पाउन्, नेपालका सङ्कटका बाटो सबुले बाइन पाउन्। नेता भया चन्द्र सूर्य जनता त तारा छन्, नेपाल लोकतन्त्र आयो शान्तिका नारा छन्। नेपालको नयाँ आवाज कसो हुन्छ सुनौ, शान्ति दिन सरकारलाई सबै लागि चुनौ। नयाँ नेपाल नयाँ सरकार नयाँ संविधान, सरकारको र जनताको दोहोरै सम्मान। हजुर
ओ कोसँग आउनु भएको?
छोरो आएको थियो हजुर, छोरासँग आएको हजुर।
धेरै धेरै धन्यवाद छ। किनभने म आउँदा बित्तिकै बाजुरादेखि आएको बाबु मलाई दुईवटा कुरा राख्न दिनु भन्नुभएको थियो। एउटा मान्छे बुढेसकालमा आउँदाखेरिमा हामीले त्यो पनि मर्म बुझ्नुपर्छ, यो संस्कारको यात्रा भए आउँदा। धेरै धन्यवाद छ बुवा। तपाईँको नाम के हो?
कृष्ण दत्त हजुर,
कृष्णदत्त पाध्ये। ल ठिक छ, जजमान हो।
तिमिल सेना हजुर।
पदमलाल तिमिल सेना, श्रीमती गङ्गा तिमिल सेना, गोलझाप शरणार्थी शिविर झापाबाट हाल अमेरिकाको पेन्सिल्भेनिया इरी सहरमा बसोबास गर्ने आदरणीय दाई पदमलाल तिमिल सेना आउनु भएको छ। कस्तो लाग्यो आज हेर्दा?
होइन, हामी चाहिँ उहाँहरूको छोराहरू हौँ, बुवा आमा हुनुहुन्छ, उहाँहरू पेन्सिल्भेनियामै हुनुहुन्छ होइन।
ए हजुर, दुखी पीडितलाई 35,000, स्टुडियोलाई 5,000। उहाँले भन्नुभएको छ यो कृष्ण कणेल इन्द्राणी फाउन्डेसनमा जान्छ 35,000, त्यहाँबाट हामी दुखी पीडितलाई दिन्छौँ होइन।
धन्यवाद, धेरै धेरै खुसी लागेको छ इन्द्रेणीमा आएर। हामीले पनि दुखी र निडी पिपलहरूलाई सहयोग गर्न पाएको छौँ र विशेष गरेर यो चाहिँ हाम्रो बुवा आमाको एउटा इच्छा हो। बुवा आमाले यो लाइभमा सुन्न पाइयोस्, हाम्रो नाम पनि आओस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसरी हजुरहरूले नाम लिएर हाम्रो बुवा आमाको नाम सुन्दै गर्दाखेरि उहाँहरू अत्यन्तै खुसी हुनुहुँदो रहेछ। उहाँहरूलाई यसरी सहयोग गरौँ गरौँ जस्तो लाग्दो रहेछ र उहाँबाट बुवा आमाले हामीलाई यो रकम हस्तान्तरण गरिदिनु भनेर भन्नुभयो र हामी यहाँ अहिले आएका छौँ।
कस्तो लाग्यो पराड सुन्दा?
रमाइलो लागेको छ, बाहिरबाट हेर्दा झन् रमाइलो हुँदो रहेछ, एकदमै राम्रो। इन्द्रेणीमा पहिलोचोटि, अब फेरि फेरि पनि बोलाउनु होला, हामी कार्यक्रम हेर्न पनि आउनेछौँ, सहयोग गर्न पनि आउनेछौँ।
तपाईँ यतै बस्नुहुन्छ?
म पेप्सी कोला बस्छु।
ए राजु अमेरिका हो।
हजुर, अमेरिकाबाट हुनुहुन्छ।
हजुर, म चाहिँ उताबाट आएको।
उहाँ पदमलालको छोरा पनि हुन्छ, कान्छो छोरा हुनुहुन्छ।
हजुर।
उहाँ यहाँ 40,000 छ, यो स्टुडियोलाई 5,000, 35,000 दिन दुखीलाई। यहाँ आउनुभएको दुईजनालाई बच्चाको अवस्था अलिकति गम्भीर जस्तो लागेकोले गर्दाखेरि अलिकति ठुलो रकम चाहिँ बच्चालाई दिनु होला। जस्तो हामीहरूले चाहिँ 20,000 बच्चालाई र 15,000 अर्को उहाँ यो बैशाखी टेकेर आउनुभएको छ उहाँलाई भनेको छ, त्यसमा कति स्टुडियोलाई राखेर दिनुहुन्छ त्यही अनुसार 20,000 र 15,000 भाग लगाइदिनु होला।
किर्तिपुर इटाछेउ निवासी नातिभाइ महर्जन, स्वर्गीय आमा पुतली महर्जन, बुवा लालबहादुर महर्जन, श्रीमती कुलमाया महर्जन, पार्वती महर्जनको सम्झनामा नातिभाइ महर्जनको भीमरथारोहण 77 वर्ष 7 महिना 7 दिनको उपलक्ष्यमा वृद्ध भत्ताबाट एक किता इन्द्राणी कार्यक्रम सञ्चालक कृष्ण कणेलको तर्फबाट असहाय दिनदुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। ज्ञानेन्द्र महर्जन, अमित डङ्गोल, शोभा नानी महर्जन, ज्ञानी शोभा महर्जन, अनुराग महर्जन, लसता महर्जन।
12,000 छ, 4,000 इन्डियनलाई, 4,000 दुखी गरिबलाई, 4,000 अपाङ्गलाई।
धेरै धेरै धन्यवाद छ। यहाँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
जो लप्पा,
जजल्पा म त चाहिँ यही मात्रै यहाँ हेरेर कटाइरहेको छु।
पहिल्यै तपाईँ बाउ बाजेदेखि नै किर्तिपुरकै हो?
किर्तिपुरकै हो।
हस्, धेरै धन्यवाद। तुलसीमाया राणाभाट, तनहुँ चुँदी, हाल महाराजगञ्ज, 88 वर्षीय आमा स्वर्गीय श्रीमान बाबुराम राणाभाटको सम्झनामा 50,000 प्रदान गर्नुभएको छ। 35,000 दुखी पीडितलाई, इन्द्राणी स्टुडियोलाई 10,000, गौशालाका गाईलाई 5,000। आमा नमस्कार, कस्तो लाग्यो आमा?
हजुर, राम्रो लाग्यो।
नजिकै बस्नुभयो, केही भन्नु छ?
उहाँको यो प्रोग्राम हेरेर एकदम खुसी भइसकेको छ। सधैँ यो प्रोग्राम हेरिरहन्थ्यो अनि मलाई पनि इन्द्रेणीमा गएर हजुरसँगै भेटेर होइन मलाई दिन मन लाग्छ, लगिदेऊ लगिदेऊ भनेर। अब अस्ति नै हजुरको बन्द थियो, अब अहिले खुल्न बित्तिकै आज फोन आयो मलाई, अनि त्यही भएर आजै उहाँलाई लिएर यहाँ म बुहारी उहाँको।
88 वर्षको आमालाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ। हस् त आमा
ल, आशीर्वाद छ धेरै धेरै।
नमस्कार। बुवा ढोक्छ।
नमस्कार।
हजुरको शुभ नाम के हो?
चन्द्रबहादुर बस्नेत।
चन्द्रबहादुर बस्नेत छेत्री। घर कहाँ हो?
घर अहिले अमेरिका हो। पहिले बसाइ त साम्ची डिस्ट्रिक्ट, घुमाउने बसाइ
ए उहाँ भुटान।
भोटाङ
अनि अमेरिका कुन गाउँमा हो?
क्याम्प।
अमेरिका टेक्सासमा हो। तपाईँ छोरा हो?
हजुर हजुर, एकदम दामी लाग्यो।
आफ्नै छोरा? कस्तो लाग्यो आज? तपाईँलाई कस्तो लाग्यो बुवा?
राम्रो लाग्यो। हो, यसै कारण यहाँ आउने भन्दाखेरि 2 वर्ष भयो, बल्ल बल्ल यो पालि आइपुगेको, 4 दिन भयो होला।
कति दिन भयो आएको? श्री कृष्ण कणेलज्यू नमस्कार। म प्रेम कुमारी छेत्री, हाल अमेरिकाको टेक्सासबाट दुखी गरिबको लागि थोरै सहयोग पठाएको छु। यो रकम उहाँहरूमा हजुर र हजुरको इन्द्राणी कार्यक्रम मार्फत पुर्याइदिनुहुन्छ भन्ने आशा राखेर पठाएको छु। इलामको पुलामी मगरलाई 5,000, अनिता नानी दृष्टिविहीनलाई 5,000, चेपाङ बाजेलाई 5,000, गौशालाको गाई बाँदरलाई 5,000, मेरो स्वर्गीय छोरा उदयमान छेत्री र मातापिता लक्ष्मण रणमाया भट्टराईको आत्माको शान्तिको कामना गर्दै उहाँहरूको वैकुण्ठ वास होस्, उहाँहरूको नाममा हजुरको स्टुडियोलाई 24,000, अरू बाँकी रकम मृगौला पीडित साथै उपचार नपाएका पीडितहरूको लागि दिनुहोला। प्रेमकुमारी छेत्री, अमेरिका ट्याक्सस। जोरदार ताली। चन्द्रबहादुर छेत्री 19,000 इन्द्राणी स्टुडियोको लागि, भक्तबहादुर बस्नेत 10,000 दुखी पीडितको लागि। जोरदार ताली। 73,000। धेरै धेरै धन्यवाद छ। यो संजोगले मात्रै हो दाजु, स्टुडियो हाम्रो छैन, आज संजोगले मात्रै रेकर्ड छ।
भगवान् सम्झेर हामीले चाहिँ अहिलेसम्म सोचिरहेका छौँ। यहाँनिर धेरै धेरै ठाउँ पहिरो गएको, भैँसीहरू पुरेर त्यस्तोमा हापिन लाएर तपाईँ उकालो बाटोमा हिँडिरहेको त्यस्तोहरू धेरै यस्तो मिडियामा हेरिरहेको छौँ। संसारलाई उद्धार गर्नुभएको छ।
हस्, धेरै धन्यवाद दाजु, thank you.
हजुरको तर्फ।
नमस्कार, नाम के हो?
रामप्रसाद नेउपाने।
तपाईँ त तारुकाको जस्तो छ नि, गोरु जुधाउनुहुन्छ।
हो हजुर, तपाईँ त्यही बेला गएको भएर थाहा पाएन तपाईँलाई।
हजुरबा उमानाथ नेउपाने, हजुरआमा नन्द कुमारी नेउपाने, रामप्रसाद नेउपाने, आमा रामकुमारी नेउपाने स्वर्गीय र छोरा गणेश नेउपाने। यहाँलाई धेरै धन्यवाद। यो के का लागि बा?
पितृहरूको लागि यसो अलिअलि थोरै भने पनि सहयोग गरेर 5000 छ।
कति छ? रु 5,000 दुखी पीडितलाई दिनु भन्नुभएको छ। जोरदार ताली। नाम के अरे हजुरको?
बद्री प्रसाद शिवाकोटी, घर गोदावरी।
घर कहाँ नि?
मैले राम्ररी हेरिरहेको छु, एकदम मजा लागिरहेछ।
कस्तो लाग्यो?
अब फेरि कार्यक्रम भयो भने चाहिँ डेरै लिएर बसेर हेर्नु पर्ला जस्तो लागेको छ। अमेरिकाको पेन्सिल्भेनियामा मेरो ठुलो बुवा हुनुहुन्छ, राम शिवाकोटीको बुवा 96 वर्षको हुनुहुन्छ र 96 वर्षको उपलक्ष्यमा उहाँलाई नाति नातिनाहरूले टिको लाएर दिएको दक्षिणा 25,000 रुपियाँ पैसा पठाउनु भएको छ इन्द्रेणीमा कृष्ण कणेल मार्फत त्यहाँका गरिब दुखी वृद्धहरूलाई वितरण गर्नको लागि र त्यो पैसा हस्तान्तरण गर्नको लागि म यहाँ उपस्थित भएको छु। उहाँ चाहिँ शिवाकोटी वंश अध्ययन प्रतिष्ठानको संरक्षक पनि हुनुहुन्छ। राम शिवाकोटी र उहाँको परिवार चाहिँ इन्द्रेणीको फ्यान पनि हो, धेरै पहिलादेखि नै निरन्तर रूपमा चाहिँ यसमा लागिरहनु भएको छ र अहिले 96 वर्षको दुइटै आँखा नदेख्ने बुवाले पठाएको पैसा यहाँ कृष्ण भाइलाई हस्तान्तरण गर्दैछु।
शिवाकोटी वंश अध्ययन प्रतिष्ठान संरक्षक श्री रामप्रसाद शिवाकोटी बुवा 96 वर्षीय श्री देवीचरण शिवाकोटीले अमेरिकाबाट रु 25,000 सहयोग गर्नुभएको छ। दुवै आँखा नदेख्ने 96 वर्षीय श्री देवीचरण शिवाकोटीले आफ्नो 96औं वर्ष प्रवेशको अवसरमा छोराछोरी नाति नातिनाले आशीर्वाद लिँदा दिएको रकम पठाउनु भएको हो। बद्री प्रसाद शिवाकोटीले लिएर आउनुभएको छ। उहाँलाई जोरदार ताली हाम्रो 96 वर्षीय देवीचरण शिवाकोटी बुवालाई।
यो चाहिँ वृद्ध आश्रम र अनाथ यहाँको प्राथमिकतामा जो पर्छ उहाँलाई।
बहिनी नाम के हो?
हजुर। सुशीला।
पहिला र अहिलेमा कति फरक भयो?
पहिला त दुख्थ्यो, अहिले ठिक।
अब सन्चो हुनलाई यो के भन्नुभयो डाक्टर साहबले?
हजुर।
10 मिनटमा दिनमा हिँड्ने, त्योभन्दा बढी हिँड्ने चाहिँ खुट्टो बिग्रिन्छ भन्ने कुरा।
ए दिनमा 10 मिनट मात्रै हिँड्ने, अरू बढी नहिँड्ने।
हजुर, नहिँड्ने।
घर मजाले बसाल्नु है, घरै पढ्नु है।
त्यसको हड्डी पनि छैन अनि त्यसको रड पनि छैन, क्यान्सर हुन लागेको, अहिले हड्डी नै काटी फाल्यो।
दर्शकवृन्द, यो रुकुमको सुशीला विक सुरुमा आउँदा यति हालत खराब थियो, हामीले 5-7 चोटि उसलाई सहयोग गऱ्यौँ र अहिले यो नानी सन्चै भइसक्यो। हेर्नुहोस् त, यो सबै तपाईँहरूकै मायाले हो। आजभन्दा 4-5 दिन अगाडि अफिसमा आएको थियो, हस्पिटलमा जाने भनेर 25,000 दिएर पठाएको थियौँ। आज 30,000 गर्दा 55,000 भयो।
हजुरहरूलाई धेरै धन्यवाद। र हाम्रा कृष्ण सरले मलाई यहाँसम्म आउन थाहा नै थिएन। भएको जग्गाहरू बेचेँ, भएको त्यो खेत पाखाहरू बेचेँ, रहेको बारी पहिराले पनि फाल्यो र म 4जना बच्चा बच्ची लगायत र म आफै लगायत पीडित भएको अहिले 10 वर्ष भयो। र मैले पनि काठमाडौँ अपरेसन गरेपछि कलेजो र पित्तथैली क्यान्सर भएर निकालेँ। छोरीको 4 अपरेसन गरिसकेँ। छोराको पिसाबबाट पिप बग्थ्यो, उसको 2टा अपरेसन गरेँ। अर्को छोरीको हिँड्नै नसक्ने 2टा खुट्टा भएको थिए, उसको 2टा अपरेसन गरेँ।
अब सबैको राम्रो हुँदैछ दिदी?
सबैको राम्रो हुँदैछ। र मलाई अहिले अवस्था कस्तो छ भने बस्ने घरै नभएर गाउँपालिकाहरूले, हाम्रो कृष्ण दाईहरूले र हाम्रो जनार्दन शर्मा र विमला केसी लगायत मेरो सानो बस्ने बास पनि गरिदिनु भएको छ। र मलाई अहिले पनि रासनै खाने गम्भीर अवस्था भइसकेको छ मेरो।
हस्, धेरै धेरै धन्यवाद छ।
म कृष्ण दाईलाई पटक पटक सम्झिरहेको छु र मेरो छोरी अहिले वीरमा खुट्टो काटी फाल्न लागेको, अहिले टोयलेट जाने अवस्था गरिदिन लाग्नु भएको छ र सबैजनाले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक, उसको खुट्टा काट्ने भनेपछि भर्खरको बच्ची, त्यसकारण हामीले नदिएर जति पैसा लाग्छ बरु हामी गर्छौँ भनेर उहाँलाई 5-6 चोटि हामीले बोलायौँ। गोर्खा बोर्लाङ घर भई हाल हेटौँडामा बस्ने मृगौला पीडित गणेश श्रेष्ठको हामीले यहाँभन्दा पहिला निकै कारुणिक कथा व्यथा देखाएका थियौँ। त्यो देखेर गोर्खाका अत्यन्तै प्रिय समाजसेवी मेरो आदरणीय मित दाजु प्रेम कुमार श्रेष्ठले अमेरिकाबाट गणेश भाइलाई 1 लाख दिनुहोला भन्नुभएको छ, दुखी पीडितलाई 1 लाख। उहाँले इन्द्राणी स्टुडियोलाई 5 लाख पठाउनु भएको थियो। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ र रु 1 लाख रुपियाँ लिनको लागि बिहान मैले बोलाएको थिएँ, आउनुभयो। भाइ कस्तो छ अवस्था?
अहिले ठिक हुँदैछ।
तपाईँ आमा हो?
दिदी।
दिदी है?
ठुलो हजुर हो।
अस्ति नै पनि तपाईँ लिएको हो नि? अब के हुँदैछ बाबु?
ट्रान्सप्लान्टको कुरा भइरहेछ, चेकअप भइरहेछ।
कसले दिन्छ मृगौला?
वहीँ दिदी।
दिदीले? तपाईँलाई त जय होस् दिदी, भाइलाई यति माया गर्ने धेरै दिदी चाहियो मलाई।
कृष्ण दाजुलाई नमस्कार। हामी दुखी पीडितको देवता हुनुहुन्छ कृष्ण दाई। कृष्ण दाई मार्फत हामीलाई इन्द्रेणीमा अस्ति नै आएर पनि सहयोग गर्नुभयो। अहिले पनि हाम्रो समाजसेवी प्रेमकुमार श्रेष्ठ हाम्रो तल्लो घर माथिल्लो घर पनि र उहाँहरू हामी कन्ट्याक्ट भएको थिएन, थुप्रै वर्ष भइसकेको थियो। इन्द्रेणीमा आएपछि उहाँ दाई कन्ट्याक्टमा आउनुभयो र दाईले अस्ति पनि भन्नुभएको थियो नामजुङ आज कार्यक्रममा कृष्ण कडेल दाईहरू जाँदै हुनुहुन्छ, खबर गर्नुहोस् है बहिनी, उहाँबाट फोन आउँछ जानुहोस् भन्नुभएको थियो। भाइको राम्रोसँग उपचार गर्नुहोस्, अझ केही पऱ्यो भने सहयोग गर्छौँ, खबर गर्दै गर्नुहोस्, इन्द्रेणीमा पनि कन्ट्याक्ट हुँदै गर्नुहोस् भन्नुभएको छ। सहयोग गर्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद।
फोन नम्बर भनिदिनुहोस् त।
9845072858। मेरो भाइको लागि सबैले सहयोग गरिदिनु होला। हामी ट्रान्सप्लान्ट भइसक्थ्यो, भाइको हेमोग्लोबिन घटेर फेरि पनि हामी रगत चढाउँदैछौँ, अझ केही समय ढिला हुनेछ, सहयोगको अपेक्षा गर्दछौँ भन्दछु।
केशव नेउपानेले 2000 दिनुभयो भाइलाई। 1 लाख छ है। हेर तिमीलाई 15,000 दिएँ नि फेरि। के भन्नुहुन्छ?
सरलाई त म धेरै धन्यवाद दिन्छु। म त पटक पटक पाइरहेको छु, आइरहेको छु है। अब दुःख परेर आएको हो, नत्र आउँथिनँ।
ल ठिक छ, तपाईँ मृगौला फेल भएको छ मलाई थाहा छ, प्रत्यारोपण गर्न लागेको हो।
लागेको हो, पैसा नभएर रोकेर बसेँ।
ल कुमार योगीले 1000, पवित्र राणाबाट 1000, दिलमाया तामाङबाट 1000, कोपिला कुँवरबाट 1000, रनिसा तामाङबाट 1500, इन्द्रिया ढुङ्गानाबाट 500, शोभा नेपाल कार्कीबाट 500, नानी इलौ 10,000।